धेरै वर्ष पछाडि हाम्रो जुनिता बहिनीसँग भेट भयो। अनि बाबुको नाम चाहिँ के हो? भुवन। भुवन लिम्बू। ए ल बाबा ल, एकदम खुसी लाग्यो। सन्चो सुबिस्तै छौँ नि त हामी होइन? ल बब्बाल धरान बजार बेलुकीको पखमा अत्यन्तै भिडभाडयुक्त धरान बजार लाग्दो रहेछ। यो भानु चोकमा विभिन्न किसिमका परिकारहरू खाने अनि सस्ता सस्ता लुगाहरू, राम्रा सस्तोमा राम्रो लुगाहरू किन्नेको पनि भिडभाड छ। हामी यता देखिरहेका छौँ साथीहरू। धरान घन्टाघरको बजार। अहिलेसम्म धरान बजारलाई देख्नु भएको छैन भने तपाईँलाई राम्ररी म देखाइदिन्छु। यस्तो तरिकाले बेलुका 5-6 बजेतर्फ चाहिँ धरान बजार लाग्ने गर्छ। बबाल छ। यो चाहिँ ठ्याक्कै पिपल गाछ बस स्ट्यान्ड हो। एकदम खानेहरूको चाहिँ बबाल भिड छ। बेलुकाखेरि धरान बजार आइयो भने सिधै भानुचोक आउनुपर्छ। एकदमै मिठो मिठो परिकारहरू, जुनसुकै परिकारहरू फास्ट फुड खान सकिन्छ। यहाँ मान्छेहरू खाइराख्नु नै भएको छ, देखि नै राख्नु भएको छ। भ्याइ र नभ्याइ छ यता मासतिरतर्फ। सारा यो भिड खाने मान्छेहरूकै हो। सबै बिजी छन् र यहाँ सस्तो बजार, सुपथ मूल्यको बजार यहाँ अगाडि एकदम व्यस्तको व्यस्त रूपमा देखिरहेका छौँ हामी। ल सबैलाई सुहाउने सुहाउँदिलो बजार, व्यस्त बजार। तपाईँहरूलाई कहाँ हो भनेर भन्नु परेन, धरान क्लक टावरले हामीलाई देखाइरहेकै छ। एकदमै सुन्दर बजार, मानिसहरू सुपथ मूल्यमा सामान पाउने हुनाले टाढो टाढोबाट पनि धाएर यस बजारमा चाहिँ सपिङ गर्न आउनुहुन्छ। हाम्रो धरान बजारमा एकदम साँझको बेला भ्याइ र नभ्याइ छ हाम्रो साउजीहरूलाई पनि। धरान बजार कस्तो हुन्छ भनेर धेरैलाई त थाहा छैन नि त, पश्चिमतर्फबाट हेर्नुहुन्छ, कोही धेरै पूर्वबाट हेर्नुहुन्छ होला। यसरी चाहिँ हरेक साँझ धरानमा चाहिँ बजार लाग्ने गर्छ। हामी देखिरहेका छौँ यहाँ अगाडि भानुचोक, ठ्याक्कै त्यहाँनिर चाहिँ यहाँनिर भानुचोक हामी देखिरहेको छौँ। अगाडि क्लक टावर अनि यतापट्टि फास्ट फुड रेस्टुरेन्ट चाहिँ एकदमै चलेको अवस्था छ। ल एकदमै खाइराख्नु भएको छ उहाँहरू पनि। ल हामी देखिरहेका छौँ साथीहरू धरान बजारको दृश्य। ल खाइसकिएन? साह्रै मिठो भयो क्या।
कस्तो भयो भनिदिनु।
ल ल हाम्रो बहिनीहरूलाई नमस्कार है सेवारो। ल ल
हाम्रो म्यामले खाइदिनु भएकोमा धन्यवाद म्यामलाई।
अनि ल बहिनीहरूको पसलको नाम चाहिँ के हो?
कस्तो भयो नि म्याम? मेरो सेवा सेवा हो सर, उतापट्टि छ।
सेवा सेवारो। ए उतापट्टिबाट छ। ल तपाईँहरूकोमा खाना खान आइयो, धेरै मिठो लाग्यो।
हजुर धन्यवाद।
ल धन्यवाद।
अब भर्सक मिठाई बनाउने प्रयास गर्छु, कहिलेकाहीँ अब बिग्रिहाल्छ।
होइन एकदम राम्रो छ। ल सेवा एन्ड सेवारो फास्ट फुड रहेछ। यहाँ आएर मिठो मिठो परिकारहरू खान सक्नुहुन्छ तपाईँहरूले। बब्बाल भिडामभिड छ यस्तो हाम्रो धरान बजार, अत्यधिक मजाको चलायमान। धरानको विभिन्न क्षेत्रको बजार आज घुम्ने क्रममा छौँ साँझमा साथीहरू।
कागतीको सपिङ हुँदैछ यहाँनिर। च्याउ चाहिँ कसरी अरे?
यो 60 रुपियाँ अरे एक पाउ।
60 रुपियाँ अरे।
आज साइले लानुहोस् कि छानेर खोजेर रोजेर फोटो खिच्नु।
ल भित्र धेरै नै भिड छ, काठमाडौँ जत्तिकै रहेछ यहाँ भित्रको बजार। कतिको?
यो त किन छैन, कति लाने यो?
च्याउ
च्याउ राम्रो छ।
अरे? च्याउ
80 रुपियाँ सस्तै हो नि।
80 रुपियाँ। ल अलि राम्रो छाना त है म्याडम। यस्तो हरियो परियो साग सब्जी धरानमा किन्न आउनुहोस् साथीहरू, बेलुका बेलुका गर्मीको सिजनमा होइन साउजी?
हजुर हजुर, सस्तो एकदम। हजुर हजुर, सस्तो छ एकदम, अर्ग्यानिक धनकुटा हिँडेको साग।
एकदम सस्तो छ एकदम।
एकदम काँक्रा लगेको केलमपुरे काँक्रा एकदम धनकुटाको राजा रानीको।
काँक्रा
ल हेर्नु, नाम्चे ओख्रेको काँक्रा हेर्नुहोस् त यहाँ कस्तो खाइ लाग्दो, एकदम स्वादिलो टेस्टिलो, लगेर खाउँ, कलिलो कलकलाउँदो खाउँ खाउँ लाग्दो।
टेस्टिलो, कलकलाउँदो, एकखेप खाएपछि मुखैबाट नझिकौँ जस्तो होइन त?
नझिकौँ जस्तो। यी ओख्रेको नाम्चेको साग एकदम एक एक किलोको मुठा च्याप्पसँगले, एकदम सस्तो सस्तो सस्तो, 70 80 50 40 30 हेरी हेरी साइज हेरेर सागको।
साग हो हो सस्तो सस्तो, 40। ल ल ल 80मा च्याउ, 80मा। अनि साउजी यो कुरिलो चाहिँ कसरी हो?
हजुर कुरिलो अहिले यो 100 रुपियाँ पावा, आधी किलो लाग्यो भने 150 रुपियाँ।
आधी किलोको भने 150।
150। ल कुरिलो एकदम अर्ग्यानिक।
ए ल यो कुरिलोको बारेमा पनि भनिदिनु त।
अर्ग्यानिक, यो धेरै बिमारको उयो गर्छ यसले, एकदम बुढाबुढी जस्तोले नि खानु हुनु मिल्ने, रोगी जस्तो रोगीलाई नि मिल्ने।
रोगी दुखी मान्छेले पनि। ल साउजीको नाम भनिदिनु त।
मेरो राजु हो।
राजु। ल हाम्रो राजु सरको दोकानमा आएर किनिदिन सक्नुहुन्छ है धरानमा।
एकदम।
ल धरान बजार घुमी घुमाइ छ आज, चट्ट मिलाएर चट्ट मिलाएर। यता भनेको भेडेटारतिर जाने हो, पहाड जाने, ताप्लेजुङ, सङ्खुवा सभा, धनकुटा, भोजपुर, खोटाङ, दिक्तेल होइन। अब यतै यतैबाट पाँचथर, ताप्लेजुङ समेत जाने हो भने यता तल चाहिँ विराटनगरबाट आउने बाटो भइगयो, देख्न सकिन्छ। बेलुकी पखको चाहिँ धरानको दृश्य हामी देखिरहेका छौँ। टावरको छेउबाट हामी हिँडिरहेका छौँ। भानुचोकको बेलुकी पखको दृश्य हो यो। आज साउन 2 गते, साउन 2 गतेको दिन धरान सुप्रिम मार्केट, धरान बेलुकीको बजार। यस्तो भिडम्भिड छ। ल एकदम सुपथ मूल्यमा पाइने धरानको सस्तो बजार म तपाईँहरूलाई घुमाउँदैछु साथीहरू। हरेक दिन बेलुका यो बजार लाग्छ, एकदम सस्तो सुपथ मूल्यमा पाइने बजार, हरेक दिन बेलुका लाग्ने। ओहो सेवारो भने ल कति मजाले भेटघाट भयो हो।
अनि आफ्नै तालमा बोल्दै हुनुहुन्छ।
भाइ पनि हो कि मैले चिने जस्तो लाग्यो। नमस्ते सेवारो। ल बब्बाल बजार लागेको अवस्था, एकदमै बब्बाल बब्बाल। छिरी जान पनि नसकिने रहेछ त बजारमा त। ल है ल बब्बाल बजार, सस्तो बजार, सुपथ मूल्यको बजार, बेलुका बेलुका लाग्ने धरानमा सधैँ किन्न आउनु होला साथीहरू। के भाउ मिलाएर लाने हो? यता हेरो यतै सस्तो छ, यता हेरो यतै सस्तो छ, लाउनुहोस् साथीहरू।
आन्टी दुईटा मात्र हो यो?
ल
होइन होइन, दाम मिलाउनु हो नि त।
ल कति अरे दाम?
800।
हजुर
800।
ए होइन, मिलाएर दिइहाल्नुहुन्छ नि, युट्युब च्यानलमा हामी लाउँदैछौँ भने। ल, एकदम साइज साइजको सामान। बेलुका आउनुभयो भने निःशुल्क चाहिँ दिनुहुन्न, तर एकदम मिलाएर दिनुहुन्छ।
700 दिन्छु। दिनु न हौ, दिनु।
700 भन्यो, दिनुहुन्छ दिनुहुन्छ।
दिनु न।
त्यो त तिमीले त क्या बब्बल बजार, मेला बजार जत्तिकै लाग्दो रहेछ हरेक दिन। मेला बजारै त होइन।